सरकारले मंगलबार बसेको मन्त्रिपरिषद बैठकका मुख्य निर्णयहरू सार्वजनिक गरेको छ। सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री सस्मित पोखरेलले बैठकले गरेका 5 प्रमुख निर्णय सार्वजनिक गर्दै विभिन्न क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू अनुमोदन गरिएको जानकारी दिए। बैठकले बिउ बिजन पहिलो संशोधन नियमावली 2083 स्वीकृत गर्ने निर्णय गरेको छ। यससँगै कृषि क्षेत्रमा आवश्यक कानुनी व्यवस्था परिमार्जन हुने अपेक्षा गरिएको सरकारले जनाएको छ। त्यस्तै विपद तथा खोज उद्धार कार्यमा खटिने सशस्त्र प्रहरी बल नेपालका कर्मचारीलाई प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय पनि मन्त्रिपरिषदले गरेको छ। मन्त्रिपरिषदले अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने खेलाडी, प्रशिक्षक, सहायक प्रशिक्षक, फिजियोथेरापिस्ट तथा व्यवस्थापकलाई नगद पुरस्कार र सम्मानपत्र प्रदान गर्ने निर्णय समेत गरेको छ। यस निर्णयले अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिनिधित्व गर्ने खेलकर्मीलाई थप प्रोत्साहन मिल्ने सरकारको विश्वास छ। यस्तै नेपाल वायुसेवा निगम सञ्चालक समितिका अध्यक्ष महेश्वर भक्त श्रेष्ठलाई निगमको महाप्रबन्धकको जिम्मेवारी समेत सम्हाल्ने गरी कार्यकारी अध्यक्ष पदमा नियुक्ति गर्ने निर्णय गरिएको छ। बैठकले अनुचित लेनदेन मिटर ब्याजी सम्बन्धी विषयमा नेपाल सरकारका अघिल्ला निर्णयहरू अनुसार गठन भएका विभिन्न आयोगका प्रतिवेदन गृह मन्त्रालय मार्फत तत्काल कार्यान्वयन गर्ने निर्णय पनि गरेको छ। सरकारले मिटर ब्याज पीडितका समस्या समाधानका लागि आयोगका सिफारिस कार्यान्वयनलाई तीव्रता दिने जनाएको छ।